साउन्ड आयो है, होइन, एक्टिभ हुनुपर्ने छ।
उम्,
ल ठिक छ। अब तपाईँले साउन्ड आइरहेको छ, अब बोलेको साउन्ड आएपछि हुन्छ कि।
उम्, हजुर।
हेलो, अब हिजो हामीले के सिकियो, फोटोसप हिजो सिकियो होइन,
हजुर।
खोल्दैछ। आजको यो सेकेन्ड पार्ट फोटोसपको सुरु भयो है।
हजुर।
अब हिजो कन्ट्रोल एन भन्ने सिकियो हामीले।
हजुर।
कन्ट्रोल एनमा नाम राख्न होइन, यस पनि अब त्यो नजानेको भए दोहोरिन्छ अनि सोध्नु होला।
उम्, उम्,
अनि यसरी इन्टरनेसनल पेपर, A4 size अथवा फोटो साइजको कुन चाहियो, अथवा तपाईँको कुनै कुनै ठुल्ठुलो यस्तो बनाउने आउँछ नि, तपाईँको यस्तो त्यो फ्रेममा यो राख्दै भइहाल्छ।
ब्यानरमा फ्रेम।
अनि रिजोल्युसन मिलाउनु पऱ्यो। अनि अब व्हाइट कलर ब्याकग्राउन्ड जे राख्नुभयो यताको ब्याकग्राउन्ड त्यही आउने भयो होइन, त्यो जान्नुभयो।
उम्,
त्यसपछि तपाईँले यसलाई ओके गरिदिएपछि यो ओके हुने भयो, यो आउने भयो, आरजिबी मोडमा छ। त्यसपछि यसलाई यस्तो गर्दाखेरि यो ठुलो सानो यस्तो प्रकारको बन्ने भयो होइन।
उम्,
विन्डोजमा गएर अप्सन टुल हट्यो भने त्यो हट्ने भयो है।
उम्,
त्यसपछि यहाँ सबै कुराहरू एडजस्ट आइरहेछ, कलर आएको छ, लेयर आयो, ग्राफिक आयो, सबै हटाइसक्यो लगभग हामीले यो पनि हटाइसकियो।
उम्,
अब अहिले हाम्रो के छ, लगभग खासै केही देखिएको छैन हुनाले यो एउटा त आइरहेको छ, आइरहेको नामै हो।
छैन। उम्,
अब तपाईँले यो सबै लुके कि लुकेनन्, लुकिसकेपछि तपाईँले टुल ल्याउनु पऱ्यो एउटा, अर्को तपाईँले ल्याउनु पऱ्यो अप्सन, दुईवटा चाहियो।
लुके। उम्,
अनि यो मोड अनुसारको यो पेज बनाउनु जानेपछि सबै कुरो जाने, कन्ट्रोल एन गर्नु, ठुल्ठुलो ब्यानर बनाउनु पऱ्यो भने यहाँबाट कति हो इन्चमा राख्नु सजिलो हुन्छ, कोही बेला एमएम सिएम पिक्सल राख्नु पऱ्यो, अनि त्यो इन्टर हानिदिएपछि बन्छ।
उम्,
त्यो डबल क्लिक गर्ने खाली ठाउँमा अथवा कन्ट्रोल ओ गरेपछि ओपन भयो।
उम्,
ओपन भइसकेपछि कुन फोटो चाहियो तपाईँले फोटो क्लिक गर्ने, अनि फोटोमा गएर जस्तो यो फोटो चाहियो भने यो फोटोलाई तपाईँले यहाँबाट गएर ओपन गर्न सक्नुहुन्छ।
उम्,
है, त्यो फोटो सेलेक्ट गरेर ओपन गर्नुभयो भने यो फोटो यहाँ ओपन भयो, भयो कि भएन?
भयो।
यो फोटो ओपन भइसकेपछि यो फोटोको मोड चेन्ज गर्न मन लाग्यो भने यहाँ इमेजमा गएर यहीँबाट मोड चेन्ज गर्न सकिन्छ। जस्तो ग्रे राख्नुभयो भने अहिले यसलाई यसो गरियो भने चेन्ज भयो।
उम्,
कन्ट्रोल अल्ट जेडले जस्ताको त्यस्तै आउने भयो फेरि होइन।
उम्,
Control shift Z, control Z, control alt Z, यो भाग यहाँ हुन्छ। यति हिजो लेखिसक्नुभयो क्या।
उम्,
एफ एफ हानेपछि ठुलो सानो म्याक्सिमम साइज यस्तो साइज यस्तो ट्याक्क कन्भर्ट हुने भयो।
साइज।
जस्तो अरू केही पनि देखिने भएन, यो मात्रै फोकस हुने भयो क्या।
उम्, हजुर।
यसरी यी कुरा यहाँ आउने भयो, यस्तो गर्यो यस्तो गर्यो यसरी हुने भयो है।
हजुर।
त्यसपछि तपाईँको कस्तो हुन्छ त भन्दाखेरि अब यो हिजो पढेको यो टुल हो, यसरी सिलेक्ट गर्नुभयो, अहिले यहाँ छ, यसरी गर्नुभयो, यो फिदर स्टाइल र यो जस्तो जान्नुभयो, खेलाउनु भयो होला।
हजुर। उम्, उम्,
होइन। यो अब तपाईँकोमा छैन सेभेनमा भने यसलाई पछि गरिने हुन्छ, नत्र यति चाहिँ छ, यति चाहिँ छ।
हो, त्यति छ।
अनि त्यसपछि जोड राखेपछि हामीले केही कुरा पनि यो जोड्न मिल्यो। यसरी फोटोसपमा सजिलोसँग जोड्न पाइयो। जोडियो भने यसबाट घट्ने भयो, जुन कुरा हामीलाई चाहिँदैन त्यो कुरो फेरि हामीले घटाउनु, यो बिचको भाग घटाउनु भयो भने त्यो घटिराखेकै छ।
त्योबाट
यति हो जान्नुपर्ने भनेको। पहिला कन्ट्रोल डीले डिसेलेक्ट, सेलेक्टमा गएर इन्भर्स र रिसेलेक्ट डिसेलेक्ट, कन्ट्रोलले यति जानिहाल्नु पऱ्यो सुरुमै। त्यसपछि हिजो अर्को के जान्नुभयो, यो टुल सँगसँगै गोलो टुल पनि त्यही हो। अनि यो टुल जान्नुभयो, यो पनि एकदम फ्री सेलेक्सन प्लस जोड्ने सेलेक्सन भयो, जोड्न पाइयो हामीले। जस्तो यो फोटोलाई यसो गरेर यसरी काट्नुभयो होइन, कुनै बेला अगाडि कुनै बेला पछाडि माउस यति राम्रो नचल्न सक्छ। कुनै ठाउँमा माइनस गर्नु पऱ्यो भने जस्तो कि यो भएको तपाईँले यस्तो गरेर माइनस गर्नु, त्यो माइनस भयो। यसरी माइनस प्लस गर्न सक्यो, यो जान्नु पऱ्यो। त्यसपछि अहिले यसलाई मैले काटेर लगेँ, कन्ट्रोल डी, यसको फिदर हेर्नु एकदम तपाईँको काटेको देखिएछ होइन, कन्ट्रोल अल जेड।
हजुर।
अब फिदरलाई मैले के गर्छु, जस्तो कुनैमा पनि कसै म फिदरमा हालेँ।
काटेपछि
अब मैले फिदर यतैबाट हालिदिएँ कि फिदर यताबाट बढाइदिएँ, किन मलाई उतैबाट राख्नु पनि छैन।
हजुर।
यसरी फिदर बढाइदिएँ र मैले ओके गरेँ भने अब यो काटेको त्यसरी जान्छ। हेर्नुहोस् है, यो काटेको भाग जुन छ जस्तो यसमै हेर्दै यसलाई हेर्नुहोस् है, अघिको भन्दा अलिक पृथक देखिँदै च्याट काटे जस्तो चाहिँ देखिन, नेचुरल जस्तो देखिन थाल्यो।
ए।
त्यो मिलाउने कसरी त भन्दाखेरि त्यो हजुरले मिलाउने भनेको कोही टुलमा जाने रिफाइन इचमा गएर यति भागलाई खेल्ने, रेडियस कति राख्ने, स्मुथ कति राख्ने, एकदम राम्रोसँग यसको भोल्युम घरि हाई राख्न पनि जान्नु पऱ्यो, लो पनि जान्नु पऱ्यो। फिदर एकदम हाई राखेर नि हेर्ने कस्तो हुन्छ, अत्यन्तै हाई राखेर हेर्ने, अनि फेरि यसलाई अलि लो अलि लो सबै भोल्युममा हेर्ने। अनि कुन राख्नु ठिक हुन्छ आफ्नो माइन्डले भनिदिइहाल्छ, मान्छेको माइन्ड जस्तो टकडा के छ र होइन। यसरी तपाईँले सबै कुरा मिलाउनु नि ओके गरिदिएपछि अब यो काटेर लिएर हिँडेको कुरो तपाईँको त्यस्तो खालको हुन्छ। हेर्नुहोस् फरक हुन्छ, यो र यो फरक छ, छैन? त्यसरी फरक पनि आउँछ भन्ने जान्नु पऱ्यो। अब त्यसपछि यो टुल पढाएको थिएँ मैले। यो टुल पढाउने बेला मैले हजुरलाई जुम सिकाएको थिएँ। जस्तो मैले यसलाई एफ हान्थेँ, अब जुम सिकाएको थिएँ। कन्ट्रोल स्पेस बार गरेपछि जुम बढ्यो, जुम बढ्यो कि बढ्यो बढ्यो होइन, यसरी जुम बढ्ने भयो।
जुम भयो। भयो।
तपाईँले जुमको फाइदा के हुन्छ, जस्तो तपाईँले यहाँबाट यसरी काट्दै हुनुहुन्छ, जुम आउट गर्नु पऱ्यो, कन्ट्रोल अल्ट स्पेस बार गर्नु पऱ्यो, जुम आउट हुन्छ। त्यसो गर्नु जुम प्लस हुन्छ। कुनै ठाउँमा हामीलाई जुम चाहिन्छ, कुनै ठाउँमा चाहिँदैन, यही हो मेन कुरो। पहिला सुरुमा फोटोसप चलाउन जान्नेले यति जान्न पऱ्यो। अस्ति त माइनस भयो, अब अलिक छिटो, अब त्यहाँदेखि काट्न गाह्रो भयो नि त मलाई होइन, अब मैले अलिकति जुम बढाएँ। तर त्यो टुल पनि हाम्रो केही पनि भएको छैन कि, जेको त्यही छ, काम गरिरहेछ। त्यो टुल पनि एक्टिभ छ, प्लस हाम्रो जुम पनि काम सम्भव भयो। यो एउटा फाइदा हो, यति जान्न पर्यो सबभन्दा सुरु जुम आउट गर्न। अनि कन्ट्रोल प्लसले जुम गर्ने भयो, कन्ट्रोल माइनसले जुम घटाउने भयो, प्लस प्लस माइनस माइनस, यो एउटा जान्न पर्यो तपाईँले। जसरी राम्रोसँग काटिएछ यो भाग हेर्नु त अहिले राम्रोसँग काटियो, त्यसरी त्यो कुरा जान्न पर्यो। अनि त्यसपछि म्याग्नेटिक भन्ने कस्तो हो भने तपाईँको यो कलरमा क्लिक गर्नुभयो, यहाँनिर आफै यसले सिलेक्ट गर्दै जान्छ। आज तपाईँको यहाँबाट सुरु भयो टुल, अब यसरी सिलेक्ट गर्नुभयो भने आफै गइरहेको छ। यसको फोर्स पत्ता लगाउने हो क्या, अब मैले गरेर हुँदैन, तपाईँले आफै गर्नुपर्छ, पहिला मैले देखाउने मात्रै काम हो। त्यस्तो फ्रिक्वेन्सीलाई मैले हिजो भनेको थिएँ 100 राख्ने, फ्रिक्वेन्सी 100 राखेर कहीँ क्लिक गर्नुभयो भने त्यो एकदम नजिक नजिक यसले आफै क्लिक गर्छ, हजुरले माउस मात्रै नजिक लानु, जब त्यहाँ मिल्दैन तब ब्याक गरिदिनु, अनि फेरि त्यहाँ आफैले क्लिक गरिदिनु कि जहाँ यसले बुझ्दैन नि त्यहाँ आफैले क्लिक गरिदिनु, जहाँ बुझ्छ त्यो फेरि भइहाल्यो।
हजुर।
तर सबै ठाउँमा यो टुलको प्रयोग हुँदैन, कोही कोही ठाउँमा मात्रै यो टुलको प्रयोग हुन्छ, सबै ठाउँमा यो टुलको प्रयोग हुँदैन। यसरी हामीले यसरी यसलाई सेलेक्ट गर्न सक्छौँ। यसरी राम्रोसँग तपाईँले सेलेक्ट गर्नुभयो भने तत्काल सेलेक्ट भइसक्यो। फेरि यसबाट गरेको सेलेक्ट राम्रो आउँछ, राम्रोसँग यसले कुना काप्चा सबै भ्याएर काटेको हुन्छ। यसमा थोरै अब इज राखिदिनुहोस्, फिदरहरू मिलाइदिनुहोस्, यो कुरा मिलाइदिनुहोस्, तपाईँको खतरा देखिन्छ। स्मुथ मिलाइदिनुहोस्, अब स्मुथ कतिको राख्ने भन्ने कुरा मिलाउनुहोस्, कन्ट्रास्ट कतिको गाढापनहरू राख्ने त्यो मिलाउनुहोस्, इज कस्तो राख्ने यस्तो कुराहरू मिलाउन सक्नुहुन्छ। बढाउनु भयो, यति राख्ने, ओके गरिदिनु।
Control 0। अब यो टुललाई काटेर लिएर हेर्नु भयो भने हेर्नुहोस् कस्तो राम्रोसँग काटिएको छ। त्यसरी काट्ने हो क्या। धेरै छन् अप्सन, यहाँ धेरै धेरै तरिका जान्नुपर्छ। Control D। त्यसरी यो म्याग्नेटिक टुलको पनि प्रयोग गर्ने, यो पनि एउटै हो। यसको फ्रिक्वेन्सीमा अब वेथ बढाउने, जस्तो यो 100 छ भने मलाई त थाहा छ, मैले त फोटो देख्ने बित्तिकै तपाईँको यो यति राख्नुपर्छ, यो यति राखेपछि यस्तो हुन्छ भन्ने थाहा हुन्छ। जस्तो मैले यसलाई 30 राखेँ अरे। अब यो भागलाई हेर्नुहोस्, जस्तो यो 0देखि यति हेर्नुहोस् धेरै भइसकेछ कि 30 भयो होइन। Control D। तपाईँले अब वेस्टलाई कति राख्दाखेरि, जस्तो वेस्टलाई 55 राखेर यहाँ हेर्नुहोस् असर के हुन्छ। अब यो मैले गरेर हुनु, मैले यता त लान खोज्छु नि, यसले त तान्छ, हेर्नु न कस्तो तरिकाले तान्न छ। त्यो कलर होइन है, तैँले क्लिक गर्न खोजेको त कलर त अर्कै, यसले आफै बुझिराखेको छ। यो एकदम अत्यन्त महत्त्वपूर्ण कुरा हो कि यस्ता। यसको के जुन त्यो शक्ति हुन्छ नि, त्यो शक्ति पहिचान्नुपर्छ कस्तोले काम गरिरहेछ। अब यसलाई बढाएर हेर्नु, यसलाई 80 राखेर हेर्नु, यसले कसरी काम गर्छ फेरि। अब यहाँ मैले गरेर हुन्न, हजुरले गर्नुपर्छ। यसले यहाँ कसरी तान्छ होइन, हजुरले हात यता लान खोज्नुहुन्छ, यसले बले जबरजस्ती त्यहाँ तानेको देखाउँछ कि। त्यसरी 1 2 3 कुरालाई प्लस यस्ता राइट हटाएर यस्तो गरेर पनि हेर्नुपर्छ, यस्तो चिन्ह अन गरेर त्यसका असरहरू सबै पत्ता लगाउनु, त्यो हेर्नु तपाईँको होमवर्क भयो है। एउटा त्यो तपाईँले गर्ने आज यिनीहरूको भोल्युम बढाउने घटाउने, अनि यहाँ यो टुलले म्याग्नेट टुलले काम गर्ने। म्याग्नेट टुलको काम के हुन्छ, जहाँबाट तपाईँ जस्तो यहाँबाट सुरु गर्नुभयो फेरि यतातिर जानु पऱ्यो, यहाँ फेरि आउने भयो, फेरि यहाँबाट यता जा भन्नु पऱ्यो, यहाँ क्लिक गरिदिनु कि जहाँ जहाँ यसले बुझ्दैन नि त्यहाँ क्लिक गरिदिनु। अनि यो फ्रिक्वेन्सी कति राख्ने त्यसलाई खेलाउनुपर्छ सबभन्दा, कुन राख्दा ठिक हुन्छ तपाईँले खेलाउँदा खेलाउँदै दिमागले आफै भन्छ कि एकैपटकमा त्यो हुँदैन है, त्यसरी गर्नुपर्छ। अब त्यसपछि तपाईँले जान्न पर्यो यो tool, quick selection tool. Quick सिलेक्सनको काम यसो गर्नुहोस्, सेलेक्ट गरिदिइसक्यो। अहिले कुन भागलाई सेलेक्ट गर्यो, उताको विपरीत भागलाई सेलेक्ट गरेको छु मैले, त्यो भाग सेलेक्ट गरिदिएँ मैले, डिलिट एन्टर। अहिले हाम्रो त्यही प्याटर्नै आउने भएछ कि, डिलिट कन्टेन्ट एनिवेयर आउने भयो नि त, त्यही कुरो त्यहाँ दोहोरिने भयो कि। कुनै बेला हामीलाई त्यो चाहिन्छ, कुनै बेला कलर चाहिन्छ, कुन कलरले गर्ने, यो कलरले, ओके एन्टर। त्यो भाग गयो कि गर्नु, त्यो काट्ने त यसलाई त अझै मुलायम बनाउने त छ नि तरिका त, तर अहिले हाललाई यो क्विक सिलेक्सनको काम के हुँदो रहेछ, यसो गरिसकेपछि त्यो भागलाई आइहाल्ने के सिलेक्ट गर्ने।
गयो। छैन।
जस्तो मैले कन्ट्रोल टी अब यो छालाको भागलाई लिएँ, ए त्यो पाखुरो पाखुरो समात्यो, प्लस तपाईँले जोडमा राख्नुभयो के अरे, फेरि यता पनि जान पाउने भयो, फेरि यताबाट यसरी जोड्नुहोस्, एकैछिनमा सेलेक्ट भइहाल्यो। त्यस्तो कुनै बेला त्यस्तो अप्सन आउन सक्छ, त्यसरी त्यो सेलेक्ट गर्ने है। माइनसको यसमा पनि त्यही माइनस, यसलाई क्विक सेलेक्सन। अझ म्याजिक टुल आयो, यो त खतरा हो, एकै क्लिकमा झ्याप्पै सिलेक्ट गरिदिइहाल्यो होइन, जस्तो एकै क्लिकमा चाहियो। जस्तो अब तपाईँले बुझ्न के पऱ्यो भन्दाखेरि ठुलो भएछ कि फेरि अब यस्तो राखेर यस्तो गर्नु। अब तपाईँले बुझ्न के पऱ्यो भन्दाखेरि त्यो टुलमा मैले जस्तो कुनै एउटा कलर यो लिएँ, यो केटी सेलेक्ट गर्नु छ मलाई।
हजुर।
अब मैले क्विक सिलेक्सन भन्दा पनि म्याजिक वान टुलको प्रयोग गर्दै यो म्याजिक डब्लु टुलको प्रयोग गरिदिएँ। अब यसको भोल्युम मिलाउने काम तपाईँको भयो, कति ट्रान्सपेरेन्सीमा, पोइन्टमा राख्ने कि एभरेजमा राख्ने कि कसरी राख्ने। जस्तो मैले यतिमा राखेँ, उता राख्थेँ, यो राख्थेँ, यो राख्थेँ, अब प्लसमा राख्नु पऱ्यो है, फेरि मैले प्लसमा राखेँ, यो राखेँ, यो राखेँ, यो राखेँ, फेरि प्लसमा पुगेन, आयो होइन, यो राखेँ, यो राखेँ, यो राखेँ, यो राखेँ, यता राखेँ, यहाँको भाग राखेँ, कन्ट्रोल जेड, यो भाग राखेँ, राखिराखिनँ। अब मलाई याम टुल लिएर मैले यो भागलाई जोडिदिएँ, त्यो जोडियो कि त्यहाँ थियो हामीलाई त चाहिन्थेन नि त, त्यो जोडिदिएँ।
अथवा जुन टुल पनि लिन पाइयो, एउटा टुलले काम गर्दा अर्को टुल लिन पनि पाइयो। त्यसैमा त्यो सब सिलेक्सन आइडिया हुन्, कुनै कसरी कुनै कसरी, कोही बेला बन्चराले दाउरा काट्नुहुन्छ, कोही बेला हाँसेले काट्नुहुन्छ भने जस्तै हो कि हो होइन। जे जे सुविधा छ त्यही त्यही गर्दै जाने हो भनेपछि त्यो गरियो। अब त्यसलाई तपाईँले यसलाई उल्टो बनाइदिनुहोस्, कन्ट्रोल सिफ्ट I inverse गरिदिनुहोस्। अब हेर्नुहोस् फोटो काटियो, तपाईँलाई केही टेन्सन थियो? केही पनि भएन। बाहिरको कलर एउटै छ, यो बाहिरको कलरहरू एउटै छ, यो कलर अलग छ होइन। यसले त यहाँ यो चाहिँ मान्छेहरूलाई बुझ्ने त होइन, त्यो डिफ्रेन्ट हामीले आफ्नो आँखाले बुझ्ने हो।
होइन।
त्यसलाई तपाईँले यसरी काम गरेर फ्याट्ट मिलाउन सक्नुभयो। त्यसलाई कन्ट्रोल सिफ्ट I गरिदिएपछि त्यो उल्टो भयो के, अनि त्यो उल्टो भागतिरको सेलेक्ट भइरहेछ। अहिले यो हामीले खास सेलेक्ट गरेको यो थियो, तर त्यसलाई उल्टो बनाइदिएपछि जस्तो कन्ट्रोल सिफ्ट I गरिदिएपछि सेलेक्ट यो भयो क्या, विपरीत भयो। अनि यसमा पनि हजुरहरूले अब के गर्ने, कुनै टुलमा जाने र यो रिफाइन एजमा गएर खेलाउने यसलाई। अब कस्तो लाने त नि यसलाई, जस्तो यसलाई इजलाई थोरै यस्तो बढाउने कि होइन, त्यहाँ होइन, त्यहाँ असर परेछ नि भाइ, होइन परेछ होइन, कति राख्दाखेरि ठिक एकदम ब्यालेन्समा आउँछ त्यो खेल्ने।
हजुर।
अनि यो भागलाई कति राख्ने त्यो खेल्ने, फिदर कति राख्न ठिक हुन्छ त्यो मिलाउने, कन्स्ट्यान्ट कति राख्न ठिक हुन्छ, अनि इज कति राख्न ठिक हुन्छ, यो इजलाई त राख्नुहोस्, चेन्ज हुँदैछ चेन्ज हुँदैछ, कति राख्ने। त्यसपछि अरू विभिन्न कुराहरू मिलाउन छन्, लेयर मार्क्सहरू यस्तो, यसलाई परेन अहिले हामीले। अनि यसरी सबै कुरा खेलेर यसलाई ओके गरिदिनु पर्ने। अब यो काटेर जब तपाईँले लिएर हिँड्नुहुन्छ त्यो टुल बास बिल्कुल ओरिजिनल जस्तो हुन्छ। अझ यसको यो फङ्सनहरूलाई जान्नुपर्छ, मोडिफायरलाई, त्यहाँ छ एक्सपान्ड छ, ग्रो छ, त्यस्ता कुराहरू छन्। हेर्नुहोस् एकछिनमा तपाईँले क्विक काट्न सक्नुभयो। यो मान्छेलाई ल यहाँ राख्नुहोस्, डिजाइन सुरु गर्नुहोस्, एउटा यो लर राख्नुहोस्, एउटा त्यो राख्नुहोस्, एउटा यहाँ राख्नुहोस्, यसको नाम लेख्नुहोस्, फिल्मको ब्यानर बनाउनु, यहाँ लगेर फोन नम्बर लेख्नु, या होइन यहाँ लगेर कुनै चाहिँ विभिन्न आफ्ना चाहिँ कम्पनीका नामहरू लेख्नु, अनि अब यहाँ एड्रेसहरू लेख्नु, अब त्यो भिजिटिङ कार्ड भयो, केही चिज त काट्न पऱ्यो भनेपछि यति चिजहरूबाट काट्न सकियो भने अब तपाईँ आज पढ्नुभयो फेरि क्रप के हो त, क्रप होइन, क्रप के हो जान्नु पऱ्यो। क्रप फोटोसप पढ्नलाई इम्पोर्टेन्ट। अब पहिलाको क्रपमा यति थियो, अहिलेको क्रपमा एउटा थप्यो। यो टुल अहिले हामीलाई चाहिन्न, जुन स्ल्यास टुल, यो टुल यो वेबसाइट पढ्ने बेला चाहिन्छ। अहिले हामीले पढ्ने दुईवटा टुल। क्रप टुल जान्नु पऱ्यो। क्रप टुल सबभन्दा इम्पोर्टेन्ट भयो तपाईँको फोटो स्टुडियो काम गर्नलाई। यहीँबाट सुरु हुन्छ फोटो स्टुडियो काम गर्ने मान्छेहरू। आजबाट तपाईँले फोटो स्टुडियोमा काम गरेर भोलिबाट पढ्ने नआए पनि तपाईँलाई फोटो स्टुडियो चलाउन सक्नुभयो। अब यहाँ जाने, यहाँ गइसकेपछि अब यहाँ हुन्छ तपाईँले कतिमा क्रप गर्ने, जस्तो पहिला के बुझ्नु पऱ्यो, नर्मल क्रप बुझ्नु, यसरी नर्मल क्रप, जस्तो यस्तो क्रप यति तपाईँलाई यति चाहियो नि, यति चाहियो तपाईँलाई यो फोटो, बस तपाईँले यतिमा राखेर इन्टर हालिदिनुहोस्, त्यो अरू सब भाग आउट भइसक्यो,
हजुर। इन कि इन्टर? इन्टर।
इन्टर इन्टर सबै भाग गइसक्यो के बुझ्नुभयो, अरू पुरै भाग गयो।
इन्टर। हजुर।
जस्तो अब हजुरले क्रपको लागि सी हान्नुभयो, जस्तो तपाईँलाई यति भाग चाहियो, अरू केही पनि चाहिएन, इन्टर हान्दैनु, त्यो साइज सबै त्यो सबै आफै भइसक्यो, मिलिसक्यो,
सबै सब मिल्यो त्यसको अब कति चाहियो त्यो पाँच पाँच।
मिल्यो। अब एउटा कुरो के जान्नु पऱ्यो, यो त नर्मल क्रप भयो, यसमा कुनै मान यति रेसियोमा क्रप गर, यति नै बनाइ भन्ने छैन। अब तपाईँलाई मैले चाहिँ एकदम क्रप गर्न सिकाउँछु कि कसरी क्रप वास्तवमा। क्रप गर्दाखेरि तपाईँले बुझ्न के पऱ्यो भने हेर्नुहोस्, यसमा जानुहोस् क्या। अब फोटोसप 7मा यो रिजोल्युसन यहाँ दिन्छ,
हजुर।
तर CS6मा यहाँ दियो, अथवा यहीँ पनि दिए, तर रिजोल्युसन हाल्नको लागि यहाँ छिर्नु पऱ्यो कि
हजुर।
साइज एन्ड रिजोल्युसन क्रप टुलको अप्सनको त्यहाँ गएर साइज एन्ड रिजोल्युसनमा क्लिक गर्ने। उहाँ दिदीको यहीँ फोटो स्टुडियो छ कि सिजन चोकमा होइन, राम्रो चल्छ। यहाँ गर्ने, त्यसपछि यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि अब हजुरको यहाँ जाने, जस्तो तपाईँ अब फोटो स्टुडियो चलाउने मान्छे हो, केही गाह्रो छैन। 3.5 cm तपाईँको यो यसमा हुन्छ। अब त्यो चाहिँ पासपोर्ट साइजको फोटो निकाल्न आयो भने, जस्तै पुलिसहरूको तपाईँको लाइसेन्सको फोटो निकाल्न आयो भने 2 cm 2 cm को हुने भयो होइन, हो कि होइन? त्यस्तो हुने भयो भने यो 4.5 cm यो हुने भयो, सेन्टिमिटर हुने भयो। रिजोल्युसन कति राख्ने त्यही हो मेन कुरो, 300 रिजोल्युसनको राख्नुभयो होइन, 3.5 4.5 300 रिजोल्युसनमा काट। मैले जति क्रप गर्छु त्यो त्यतिमा निकाल्ने, ठुलो क्रप गरेँ नि सानो क्रप गरेँ नि, भन्नुको अर्थ त नि त यत्रो क्रप गरे पनि तपाईँको त्यो 3.5 4.5 मै बनाउँछ, इन्चमा आउँछ।
हजुर।
यसरी हेर्नुभयो भने अब तपाईँले यहाँ इन्चमा हेर्नुहोस् होइन, सेन्टिमिटरमा हेर्नु, ए यहाँ हेर्नुहोस् होइन, यो 3.5 छ, छ कि छैन?
छ।
छ, 3.5 छ, यो 4.5 छ तल ठ्याक्क, यो भाग 4.5 छ होइन, छ नि, त्यसरी छ।
छ।
भनेपछि अब तपाईँले फेरि क्रप गर्नुभयो, यति भाग क्रप गर्नुभयो, जस्तो यहाँ गएर यति भागलाई मैले क्रप गरेँ, यसलाई बढाउन मिल्छ है, यसलाई बढाउन मिल्छ, क्रपलाई घुमाउन मिल्छ, बाङ्गो टिङ्गो सबै मिलाउन मिल्छ। इन्टर हान्नुभयो भने त्यो पनि त्यही भयो, 3.5 4.5। अब तपाईँले फोटो स्टुडियो ल्याउनु भयो, कुनै फोटो स्टुडियो तपाईँको लागि आयो, जस्तो यो आयो होइन, फोटो स्टुडियोको फोटो खिच्नुभयो। अब तपाईँले यसमा गएर क्रप गर्नु पर्यो। अब क्रप गर्दाखेरि क्रप टुल उठाउनु भयो, सी टुल उठाउनु भयो, 3.5 यो सिएममा छ है, यो यति ख्याल गर्ने र रिजोल्युसन कति छ त्यो ख्याल गर्ने, त्यति हो। ख्याल गरिसकेपछि अब तपाईँले यसलाई क्रप गर्नुभयो ल, यसरी गर्दा हुन्छ। यस्तो गर्दाखेरि फेरि यसले के हुन्छ, ल्यान्डस्केपमा गऱ्यो भने यसरी गर्दाखेरि फेरि पोर्ट्रेटमा यो हुन्छ कि फाइदा, यसको फेरि फाइदा। अब तपाईँलाई यति चाहिएको हो नि त, खास फोटोमा यति चाहियो, अब यसलाई यति यति अझ यता चाहियो अरे कि, बस यही इन्टर हानिदिनु, त्यत्रै साइज भयो।
ए।
अब तपाईँले यो साइज आइसकेपछि अब कन्ट्रोल एन गर्नु, नयाँ ल्याउनु। नयाँ ल्याइसकेपछि तपाईँले फोटो मोडमा गएर 4x6को 300 रिजोल्युसन यही हो बराबर बनाउने, त्यहाँ जति रिजोल्युसन क्रप गर्नुभयो यता त्यति रिजोल्युसन हाल्ने, ओके गरिदिनुहोस्। त्यसपछि यो एउटा साइज आयो। अब यो फोटोलाई मुभ टुल लिएर यहाँ लानुहोस्, यो आयो। यो आइसकेपछि तपाईँले यो फोटोलाई अलि ठुलो बनाउनु, अनि अलिकति ठुलो बनाउनु, जुम बनाउनु, काम गर्न सजिलो होस् होइन, अलिकति सानो बनाउनु, ठिक्क बनाउनु, अलिकति सानो बनाउनु। ल यो यहाँ छ होइन। यो फोटो साइज कत्रो छ, ठ्याक्क 3.5 4.5 छ। भनेपछि अब तपाईँले यहाँ राखेर ठ्याक्क प्रिन्ट हान्दा यति काटेर दिने भएको राख्नुभयो। अल र सिफ्टसँग तान्दिनुहोस्, जस्तो मैले यहाँ अलसँग यसलाई तानिदिएर सिफ्ट अट्ठाइदियो भने यो बराबरमा आउँछ। अब दुईवटा भयो कि भएन?
भयो।
भयो। अब मैले यसलाई यस्तो गरेर यसलाई कन्ट्रोल 0 हानिदिएपछि बराबरमा आउँछ, अटो राखेको छु, यसलाई सेलेक्ट गरिदिएँ मैले। सेलेक्ट गरेपछि यसलाई अलिकति यता राखेँ, मिलाउने काम यसरी आफूले मिलाउने। अब मैले यो दुईवटा लेयरलाई अब F7 थिच्नुहोस्,
F7।
Layer आयो, यसलाई मिनिमाइज, यो नचाहिने मिनिमाइज। अब अहिले यो लेयर यहाँ छ, योसँग कन्ट्रोल ई हानिदिनु भयो भने त दुईवटा गाभियो, layer merge down, control E लेख्नुहोस्। आजबाट तपाईँले फोटो स्टुडियो काम गर्न सक्नुभयो कि जाने कतिमा क्रप गर्ने, क्रप गर्ने, रिजोल्युसन बराबर बनाएर साइज बनाउने, प्रिन्ट हानिदिने, काम तमाम हुन्छ।
लेयरमा गएर अनि
त्यो त लेयर आउने भयो, त्यहाँ पहिला माथिल्लोमा क्लिक गर्ने अनि कन्ट्रोल ई हानेपछि तल्लोमा, जस्तो यता नि त अघि कस्तो थियो, अघि थियो यस्तो थियो कि अघि यस्तो थियो, यो यहाँ छ, यसलाई यो माथि राखेर कन्ट्रोल ई हानिदिनु त तल्लोसँग गाभियो कि, भन्नुको अर्थ एउटै भयो कि। अब
कन्ट्रोल एन।
कन्ट्रोल ई त्यो कहाँ थिम छ त भन्दा थाहा हुनुपर्छ, यहाँ आउँछ merge down, merge down, control E, control E हान्ने है, त्यसरी गर्न सकिन्छ। अब त्यसपछि हजुरले त्यति जानिसकेपछि अब यसलाई अघि एउटालाई दुईटा बनाएको थियो, अलसँग तानिएको थियो, फेरि अलसँग यसलाई तानिदिएपछि यो के हुने भयो, कपी पेस्ट हुने भयो, अनि लेयर पनि माथिल्लो आउने भयो।
Copy paste.
यसलाई हामीले तानिदियौँ। अब यसलाई कन्ट्रोल नहान्ने, किन नहान्ने भन्दा यो फेरि दुईवटा भयो यहाँ अटाउँदैन नि त, जम्मा त छवटा आउँदा अटाउँदैन, यसमा त अरू अरू पो 8वटा 12वटा अटाउँछ। फेरि यसलाई क्लिक गर्ने, यसलाई अल र सिफ्टसँग तान्दैन। अब यहाँ सिफ्ट अटाउँदाखेरि यसले काम गरेन किबोर्डले, यो सिफ्ट पछि तात्पर्य के हुन्छ भन्दा स्टेट आउँछ क्या, हल्लिन पाउन्न, त्यति यताउता छ। पछि कैँचीले काट्नु पऱ्यो, कटरले काट्नु पऱ्यो भने पनि मिस्टेक हुने भएन। त्यति तरिकाहरू हुन्छ। यति राख्नु होइन। अनि यसलाई डाइरेक्ट अब प्रिन्ट हानिदिनु अथवा यसलाई मार्च डाउन गरिदिनु, सब होल मार्च डाउन गरिदिनु, लेयरमा गएर मार्च फ्ल्याटन इमेज बनाइदिनु, एउटै भयो फ्ल्याटन इमेज। यसकै यो लेख्नु त merge visible, control shift E, flatten image.
March visible होइन।
त्यो तरिकाले कमाउन सकिन्छ।
यो र यो।
तिनवटा सार्नु पऱ्यो हजुरले होइन। अनि दिदीलाई सिकाइदियो हुन्छ कि हजुरले आफैले सिकाइदिने हुन्छ, र यहीँ पठाइदिने हुन्छ। पछि दिदीलाई चाहियो भने तपाईँले उता हेर्ने, दिदी यता पठाइदिने, जस्तो यता यति आयो होइन। अब यो लक भयो क्या। अब यसलाई कन्ट्रोल पी हान्नु, अनि कुन प्रिन्टर हो त्यो प्रिन्टर जस्तो कन्ट्रोल पी हानिसकेँ मैले, कन्ट्रोल पी हानिसकेको छु। अनि त्यसलाई कन्ट्रोल पी हानेपछि अप्सन आउँछ। अब यो अप्सनमा कुन प्रिन्टर हो, प्रिन्टर चुज गर्ने, प्रिन्ट हानिदिने। अनि क्वालिटीहरू मिलाउने हुन्छ, कलर प्रिन्टरमा क्वालिटी मिलाउने ठाउँ हुन्छ, तपाईँलाई थाहै छ। प्रिन्ट हानिदिनुहोस्, सकियो, पैसा लिनुहोस्। अब तपाईँको फोटो खिच्ने बित्तिकै पछि त सूत्र हुन्छ, यसको सूत्र बनाइदिन्छु म।
सूत्र।
फोटो ल्याउनु भयो, एउटा कि अट्ठा दिएपछि फोटो प्रिन्ट बनिकिने के आफै,
हजुर, एक फेरि बनाइसकेर।
त्यसको सेभ गर्न पाइन्छ क्या, सूत्र हुन्छ, प्रिन्ट प्रिन्ट हुन्छ, त्यति हो।
हजुर।
अब यसलाई सेभ गर्नुभयो भने अब यसलाई कन्ट्रोल एस हान्नु, अनि फोटोसप फर्मेटमै हान्नु पऱ्यो भने अब यो एकदम मेन हो है यो सेभको। कन्ट्रोल एस अथवा सेभ, बेसिक सिकेकालाई अब फाइलमा जाने, सेभ गर्ने अनि गाह्रो छैन। अब यति फर्मेट हुन्छ नि फोटोसपमा, यति धेरै फर्मेट हुन्छन् है।
कन्ट्रोल या।
त्यहाँदेखि कति धेरै फर्मेट छ, टोटल फर्मेट छ,
हजुर।
TIF, PNG, PDF, JPG, PSD यस्ता फर्मेट छन्।
हजुर।
त्यति तिन चारवटा फर्मेट जान्नु पऱ्यो, बिस्तारै जान्दा हुन्छ। यसको अब जेपिजी फर्मेट भनेको मोबाइलमा, तपाईँको चाहिने कम्प्युटरमा सबैमा, जस्तो ठुलो ब्यानर बनाउनु भयो जेपिजी फाइलमा सेभ गर्नुभयो, मोबाइलमा नै खुल्छ त्यो ब्यानर।
हजुर।
यदि पिएनजीमा टिआइएफमा सेभ गर्नुभयो भने त्यो हाई क्वालिटीको हुन्छ। ठुलो ब्यानर त तपाईँको 1-2 जिबीको बन्न सक्छ, 1-2 जिबीको त मोबाइलमा त मेमोरी नै हुँदैन, काम गर्न मजा आएन होइन, त्यस्तो हुन्छ। त्यही भएर त्यस्तो हुन्छ। रिज्युम हेलो। त्यसपछि हामीले त्यसरी गर्न सकियो है। अब त्यसपछि हामीले के जान्नु पर्यो त भन्दाखेरि अब यो टुल क्रप टुललाई बुझ्नुभयो, कन्ट्रोल डी गर्ने, क्रपमा जाने, यसरी गर्ने होइन। यसरी क्रप कति चाहियो त्यो रेसियो के मेन बुझ्नु पर्यो के यी आफै दिएको छ यसले विभिन्न किसिमका क्रप, हामीलाई अहिले पनि चाहिएन। ओरिजिनल रेसियो यस्तो विभिन्न अब ओरिजिनल रेसियोमा आइज होइन, यसरी विभिन्न रेसियोमा आइज, अथवा तपाईँले यो तरिकाले पनि गर्न सक्नुहुन्छ। जस्तो यसलाई मैले ESC हाने जस्तो यो तरिकाले गर्न सक्नुभयो, यी आफ्नै तरिकाको भयो होइन। यसरी यो अब रोटेट क्रप बक्स आयो, यस्तो यस्तो पनि हामीले सकियो कि विभिन्न हुन्छ, त्यहाँ अप्सन हुन्छ। यस्तो गर्दाखेरि ठ्याक्कै त सोझो बनाएर निकाल्छ फेरि त्यसले, जस्तो बाङ्गो फोटो छ भने पनि सोझो बनाएर निकाल्छ है। क्रपमा तपाईँ जानु पऱ्यो, एउटा यो जान्नु पऱ्यो, यो मजाको टुल छ, यसमा थप्यो। पहिलाको यो सिआई त तपाईँको उसमा सेभेनमा छैन यो।
है।
अब यसलाई मैले अर्कै तरिकाले काम गर्नु पर्थ्यो, पहिला कन्ट्रोल टी हानेर कन्ट्रोलसँग मिलाउनु पर्थ्यो, यहाँबाट अन्त्यबाट मिलाउनु पर्थ्यो भने अब यो टुलको मजा आउँछ यसमा। अब सिक्दा पहिला पहिला के गर्नु पर्थ्यो, यहाँ गएर यो एडिटमा ट्रान्सफर्म कहाँ छ हेर्नु त, कहाँ राखेको छ यसले, हेर यहाँ हो, यिनीहरूको भित्रको सिस्टममा गएर काम गर्नु पर्थ्यो, यसको सिस्टममा गएर भने त्यो टुललाई अब यसले यहाँ दियो, सेलेक्ट गर्नुभयो, जस्तो यसको अनुहार बाङ्गो थियो अरे, यस्तो अरू मोबाइल बङ्गाएर फोटो खिचेछ अरे कि डकुमेन्ट, अब यसलाई इन्टर हानिदिनुहोस् त, त्यो स्टेटै बनाएर निकालिदियो कि
ट्रान्सफर्म। अँ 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 इन्ट्रा।
बुझ्यो नि। जस्तो प्रकारले म तपाईँलाई स्पष्ट कुरो बुझाइदिन्छु है।
हजुर।
यसको बुझ्न सबभन्दा मेन भनेको पढ्न भन्दा नि बुझ्ने 100% जान्ने आवश्यक रहन्छ।
बुझेँ।
जस्तो यो एउटा हामीले कुनै डकुमेन्टहरू ल्याइयो, कसैको पनि यहाँ डकुमेन्ट ल्याऊँ, जस्तो कुन डकुमेन्ट ल्याऊँ, कुन डकुमेन्ट ल्याऊँ, कुन ल्याऊँ न, कुनैको होला नि होइन।
हजुर।
यो डकुमेन्ट आयो ल, यो डकुमेन्ट कसैको यहाँ छ, छ कि छैन?
छ।
यो डकुमेन्ट तपाईँको कन्ट्रोल ए कन्ट्रोल टी गरेर मैले यसलाई एकछिनलाई मैले यस्तो गरेँ होइन। जस्तो अब यसलाई मैले के गर्छु, एकछिनलाई मैले यो भागलाई यता प्लस यो भागलाई यता, पहिला यसरी मिलाइन्थ्यो कि, पहिला सुरुमा यस्तो बाङ्गो छ भने अनि त्यसलाई कन्ट्रोल टी हानेर मिलाइन्थ्यो सेलेक्ट गरेर।
उम्, उम्,
अब यस्तो छ डकुमेन्ट, बुझ्नुभयो?
उम्,
अझ यो चकिलो भएन, ठिक छ, यस्तो बाङ्गो खालको छ। यसलाई मैले कन्ट्रोल सिफ्ट एस गरेर यो डकुमेन्टलाई मैले डेस्कटपमा मानौँ 9999 भनेर सेभ गरेँ। सेभ बटन थिचेँ है, थिचेँ।
उम्,
थिचिसकेपछि यो लार्जमा जेपिजी फर्मेटमा लार्जमा मैले सेभ गरेँ, हाइएस्ट कलरमा सेभ गरेँ। अब तपाईँले यसलाई मैले एकछिन फालिदिएँ होइन। अब डबल क्लिक ओपन गरेँ, डेस्कटपमा गएँ, यो 99 भन्ने जहाँ छ त्यहाँ हाम्रो डकुमेन्ट छ, कता गयो खै छ यहाँ छ, ओपन गर्नुहोस्। यो फाइल आयो क्या आयो।
उम्,
अब यो फाइल उसले के भन्छ भन्दाखेरि यो फाइल स्टेट निकालिदिनुहोस् भन्छ। अब हजुरले स्टेट कसरी निकाल्ने, यो त बाङ्गो छ, यो भाग चाक्लो छ, अझ यता हेर्नुहोस् है, यहाँबाट यसरी यसरी रुलर आउँछ, यो भाग अलिकति यता यस्तो हुनुपर्छ, त्यहाँ अलिकति चकिलो भएन कि।
हजुर। उम्, उम्,
पहिला के गरौँ भन्दाखेरि पहिला हामीले यस्तो डेस्कटप आएको हेर्नुहोस् है, अलि देखिने खालको ल्याउँछु। जस्तो यो ल्याएँ मैले, यो हाम्रो एडभर्टाइजमेन्ट भयो होइन।
उम्,
यो आइसकेपछि हामीले यो फोटो छ, यो फोटोलाई मैले एकछिनलाई कन्ट्रोल ए कन्ट्रोल टी गरेँ, कन्ट्रोलसँग खुम्चाएँ।
उम्,
अब त बुझ्नुहुन्छ कि अघि यस्तो नदेखिएर हो कि सेतै भयो अनि कता के भयो, यस्तो छ तपाईँको फोटो। ल यसरी फोटो खिचिएछ कुनैले, कन्ट्रोल सिफ्ट एस, जस्तो मैले यसैलाई फेरि सेभ गरेर फेरि निकालिदिएको के, त्यस्तो बनाइदिएको के, चार चार राखेर डेस्कटपमा गएर सेभ गरिदिएँ, ओके गरिदिएँ।
उम्, उम्,
ल यो पनि फालिदिएँ एकछिनलाई, सेभ कम्प्लिट भयो, फालिदिएँ। अब यो फोटो तपाईँले ओपन गर्नुभयो होइन, यस्तो फोटो आयो।
उम्,
अब मोबाइलले खिच्दा यस्तो खालको फोटो आइराखेछ भनेदेखि यो फोटोलाई काम गर्ने कसरी हो कि?
उम्,
अब तपाईँले यसलाई के हेर्नु पर्यो, क्रपमा जानुहोस् अनि यहाँबाट अथवा हेरियो टुँडाबाट यस्तै क्रप गर्नुहोस्, यति भाग क्रप गर्नुहोस्। अब तपाईँले यो टुँडो लहरा यहाँ राख्नुहोस्, यो टुँडो लहरा राख्नुहोस्, बस।
उम्,
अब इन्टर हानिदिनु, हेर्नुहोस् है।
उम्,
अब यो कस्तो भयो त भन्दाखेरि स्टेट आयो, यो भाग र यो भाग स्टेट आयो, आयो क्या,
आयो। आयो।
स्टेट त आयो नि, आयो।
अँ,
यसलाई त हामीले मिलाउनु त कन्ट्रोल ए कन्ट्रोल टी गरेर यसलाई खुम्चाइदिएपछि ठिक्क साइजमा आउँछ। त केही ठुलो हामीलाई यस्ता कुरा ठुला कुरा भएन, जस हामीले स्टेट बनाउन पाइयो के।
उम्,
अघि खुम्चेको फोटो पनि यसरी बनाउन पाइयो, पाइएन,
उम्,
पाइयो। त्यसरी काम गर्नु पऱ्यो, यसको काम त्यति। यसलाई खेल्नुहोस्, यसलाई यहाँ थिच्नु, यो विभिन्न स्टेटमा फेरि विभिन्न ग्रिड, यो रेसियो के के हुन्छ सबैमा चलाउने।
उम्, उम्,
यो अब के हुन्छ, विद्यार्थीले यस्ता कुरा आफै जान्नुपर्छ। ट्रायङ्गल कस्तो हुने, ग्रिडमा कस्तो आउने, रुलर थ्रेडमा कस्तो आउने, प्र्याक्टिस गरेर हेर्नु पऱ्यो। अनि यस्ता सेटिङहरूमा गएर यो यसलाई हटाउने, राइट हटाउने, राइट लाउने, के के आउँछ के के आउन्न, पहिला मैले पढाउनुभन्दा पहिला यी हेर्नु पऱ्यो। यी हेरेर तपाईँलाई जिज्ञासा बन्छ, अझ त्यहाँ मैले बढी जान्नुहुन्छ होइन। अनि त्यसपछि त्यो काम गर्न सकिन्छ, बुझ्नुभयो?
उम्,
त्यसरी हामीले क्रप गरेको मात्रै देखियोस् भन्नेहरू हो, यो पछाडिको केही नहोस् भन्ने त्यस्तो बनाउन मिल्छ कि। यति राख्नुहोस्, यति राख्नुहोस् है, कति राख्ने यसरी म्याच क्यान्सल कस्टम विभिन्न हुन्छन् मिलाउने यस्तै मोडहरू, यो auto center preview crop area यस्ता विभिन्न कुराहरू बिस्तारै पढ्ने कि सबै खाने कि सब सिद्धाउने। यस्तो गर्दा के हुन्छ त्यो सबै सिद्धाउने, फेरि रिसेट हुने भयो है, रिसेट भयो देख्ने बित्तिकै हुने, अनि यता जाने फेरि अझ अरू कुराहरू जस्तै यो स्विच हो कि जस्तो तपाईँले अहिले यसमा काम गर्नुभयो है, तपाईँले फोटोग्राफीमा राख्नुभयो भने फोटोग्राफीका इफेक्टहरू आउँछन् यहाँ बढी जसो, अरू अरू विभिन्न कामहरू त्यस्तै आउँछन्, त्यो खालको फोटोसप भइदिन्छ क्या, बुझ्नुभयो।
हजुर।
न्यू इन CS6 गर्नुभयो भने नयाँ किसिमको CS6 को रूपमा देखा पर्छ फोटोसप, अर्कै नयाँ आयो, अर्कै अर्कै टुलहरू आयो। यसको सेक्सन अनुसार यताको यो काम गर्ने हो क्या। पहिला त अहिले हामी यो सेक्सनमा छौँ, त्यही पनि फरक परेन, त्यही सेक्सन अब यो ठिक छ, यसरी गर्ने हो है। त्यसपछि क्रप टुल पनि पढाएर सिधै यो अहिले दुईवटा चाहिन्न, यो किन चाहिन्न भन्दाखेरि अहिले हामीलाई यसरी यो स्ल्यास गरेर हामीले वेब डिजाइनिङमा यो टुक्राहरू काटेर यहाँ क्लिक गर्दा होम, यता क्लिक गर्दाखेरि तपाईँको एड्रेस बार के के आउँछ नि, त्यस्तो बनाउन प्रयोग गरिन्छ। यस्तो चाहिएन हामीलाई। यसरी हामीले विभिन्न कुराहरू त्यसरी गर्न सकिन्छ। यो पनि डिजाइन होइन, क्रप गर्न सकियो भने अब यो टुलको प्रयोगले हिलिङ स्पोट ब्रस टुलले ल्याउने, टुल ल्याउने, एक क्लिक गरिदिने अनि यता ल्याउने, के हुन्छ हेर्न खोज्ने। जस्तो त्यसमा भन्दा त्यसमा हेरौँ के हुन्छ, के भयो थाहा पाउनुभयो, ठुलो भयो।
ठुलो।
अब जुम गरेर हान्नुहोस्, अब हान्नुहोस् हान्नुहोस्, यसको त के के छ, यो सीमा यस्तो गरिदिनुहोस्, के हुन्छ त्यो पत्ता लगाउनुहोस्। के भयो, यताको उता उताको यता, यस्तो दलमा लिए जस्तो भयो कि, दागहरू हटाउन परेको हुन्छ यस्तो टुलहरू, त्यस्तो हुन्छ। त्यसको कामै त्यस्तै हो। हिलिङ ब्रस टुलको काम के हुन्छ, हिलिङ ब्रस टुलको काम अब यो ब्रसमा राख्नुहोस् र यसका अप्सन ख्याल गर्नु है, के केमा छ, क्रिएट टेक्सचर, क्रिएट यो टाइप, कुन टाइपमा काम गर्ने भन्ने तपाईँले राख्नु। अब यहाँ टेक्सचरमा राख्नुभयो भने यहाँ त्यो टेक्सचर जस्तो बन्छ होइन। अब यसमा राख्नुभयो भने अघि त्यो थियो, फेरि यो टुल त यहाँ त यस्तो भयो भन्ने होइन, यहाँको कुन अप्सनसँग काम गरेछ त्यो पत्ता लगाउने टाइप। अब यस्तो टाइप राख्नुभयो भने के हुन्छ, त्यस्तो हुन्छ होइन, यहीँको यताउता भइदियो कि, त्यसरी गर्ने। त्यसपछि हिलिङ ब्रस टुलको काम के हुन्छ, यसरी क्लिक गर्नु भने अल्टसँग क्लिक गर भनिसक्यो, alt click to define a source point to be use to repair the image, अल्टसँग click गर्नु। जस्तो तपाईँले यो सीमा यहाँ क्लिक गर्नु, सीको बिचमा अल्ट थिचिराखेँ अनि क्लिक गरेँ। अब तपाईँले साइज अलिक ठुलो बनाएर म यहाँ गएँ, हेर्नुहोस् त्यो सी यहाँ आयो, त्यो चाहिँ वरिपरि यो जहाँ पुग्छ, यो भाग जहाँ पुगेको हुन्छ त्यो सानो एउटा प्लस जस्तो त्यही अनुसारको यता आइरहेको छ। फेरि छोडिदिनु भयो, त्यो भइसकेपछि यो अलि ठुलो खालको छ, त्यो भइसकेपछि फेरि यताबाट हामीले गर्न सकिन्छ। अब त्यसपछि फेरि हजुरले फेरि सुरु गर्नुभयो, त्यही सीबाट सुरु हुन्छ, भयो हुने भयो होइन। जस्तो म फोटोसपमा यहाँ क्लिक गरेँ अल्टसँग, अब फोटोसपको आँखो सुरु भयो त्यहीँबाट।
त्यहाँ लएर त्यो सानो उ पऱ्यो नि।
पहिला अल्टसँग क्लिक गरौँ अनि त्यहीँ आइराख्छ, यसरी हाम्रो त्यो आइराख्ने भयो, बुझ्नुभयो, त्यसरी आउँछ।